नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म राजेश पण्डित। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
अँध्यारो कोठामा बसेर चुनाव बिथोल्ने गतिविधि नगर्न आयोगको चेतावनी। लोकतन्त्रको आडमा कसैको पनि चरित्र हत्या गर्ने कुरा स्वीकार्य नहुने अभिव्यक्ति। नेपाललाई एसियाली विकास बैंकको झण्डै 9 अर्बको सहयोग, पहाडी क्षेत्रमा ओखर र फलफूलका लागि लगानी गर्ने। अमेरिका र दक्षिण कोरियाको वायुसेनाको अहिलेसम्मकै ठूलो संयुक्त सैन्य अभ्यास, युद्ध अभ्यासको जवाफ दिने उत्तर कोरियाको चेतावनी। र च्याम्पियन्स लिगको ड्र सार्वजनिक, वारेनले PSG र लिभरपुलले रियल मड्रिडसँग खेल्ने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। निर्वाचन आयोगले चुनावको स्वच्छतालाई दुष्प्रचार नगर्ने कुचेष्टा नगर्न आग्रह गरेको छ। आज कलाकारसँग निर्वाचन आयोगले गरेको अन्तर्क्रियात्मक कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले नो not again बारे बोलिरहँदा कसैले पनि चुनाव र उम्मेद्वारप्रति लक्षित मिथ्या सूचना, चरित्र हत्या लगायतका दुष्परिणामयुक्त शब्दहरूको प्रयोग गर्न नहुने प्रति सचेत हुन आग्रह गर्नुभएको हो। उहाँले लोकतन्त्रको आडमा कसैको पनि चरित्र हत्या गर्ने कुरा स्वीकार्य हुन नसक्ने भन्दै घृणास्पद अभिव्यक्तिप्रति आयोग गम्भीर हुने बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले चुनावी सुन्दर तलाउमा अँध्यारो कोठामा बसेर कसैले दुष्प्रचार रूपी धूप हान्छ भने आयोगले पनि त्यसको अध्ययन र अनुसन्धान गरी कारवाही गर्ने चेतावनी दिनुभयो। उहाँले अँध्यारो कोठामा बसेर चुनाव बिथोल्ने गतिविधिमा संलग्न हुनुभन्दा समाजमा पुगेर आम नागरिकलाई उम्मेद्वारको सही सूचना दिन अग्रसर हुन सुझाव दिनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगले आचार संहिता कडाई गरेका कारण चुनावको माहौल नबनेको आरोप लाग्ने गरेको भन्दै आजदेखि चुनावको माहौल बनाउने कुरामा आयोग प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले चुनावलाई निष्पक्ष, स्वतन्त्र र भयरहित रूपमा सम्पन्न गर्न कलाकारहरूको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै कलाकारहरूलाई चुनाव सम्बन्धी सूचनाहरू प्रचार प्रसार गरिदिन आग्रह समेत गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा एमाले एकल बहुमत ल्याउने दावी गर्नुभएको छ। आज पोखरामा आयोजित कार्यक्रममा उहाँले आगामी निर्वाचनमा काङ्ग्रेसभन्दा धेरै ठूलो पार्टी बन्ने बताउनुभयो। उहाँले एमाले एकल बहुमत ल्याए पनि अहिले तालमेल गरेका दलहरूलाई भने सरकारमा सामेल गराउने बताउनु भएको छ। सत्ता गठबन्धनले आफूलाई संविधान मास्न खोजेको आरोप लगाए पनि अदालतबाट सरकार बनाउने आदेश ल्याएर उनीहरूले नै संविधानमाथि प्रहार गरेको ओलीको भनाइरहेको थियो। उहाँले अदालतले परमादेश मार्फत प्रधानमन्त्री नियुक्त गरेर असंवैधानिक कार्य गरेको भन्दै आगामी निर्वाचनले अदालतको उक्त गल्ती सच्याउने काम गर्ने बताउनुभयो।
दुई दुई पटकको संसद विघटन गलत कदम भएको स्वीकार गर्दै उहाँले विघटन गर्दा संविधानको कुनै धारा नकुल्चिएको जिकिर समेत गर्नुभएको छ। तत्कालीन नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालका कारण ताजा जनादेशमा जानु परेको उहाँको भनाइरहेको थियो। अध्यक्ष ओलीले सत्ता गठबन्धनभित्र काङ्ग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष दाहालबीच प्रधानमन्त्रीको विषयलाई लिएर सङ्घर्ष सुरु भइसकेकाले निर्वाचनको परिणामसँगै गठबन्धन टुट्ने दावी गर्नुभयो। उहाँले गठबन्धनलाई अबको प्रधानमन्त्री को हो खुलाउन चुनौती समेत दिनुभएको छ। चितवन क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार एवं पूर्व मन्त्री विक्रम पाण्डेले आफ्नो गठबन्धन विकास प्रेमी सचेत जनतासँग रहेको बताउनु भएको छ। पश्चिम चितवनको विभिन्न ठाउँमा भएको घर दैलो कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनताभन्दा ठुलो कोही नभएको बताउँदै चितवनवासी सचेत जनताले राजनीतिक आस्थाभन्दा माथि उठेर आफ्नो क्षेत्रको विकासका लागि हलो चिन्हमा मतदान गर्ने दावी समेत गर्नुभयो। यस्तै पूर्व मन्त्री विक्रम पाण्डेले पश्चिम चितवनको विकासले चितवनको मुहार फेर्ने बताउनु भएको छ। आज चुनावी प्रचार प्रसारका क्रममा भरतपुर 27 पुग्नुभएका नेता पाण्डेले यस्तो बताउनु भएको हो। भरतपुरबाट गोलाघाटसम्मको सडकलाई जनताको चाहना र आवश्यकता अनुसार गुणस्तरीय सडक निर्माण गर्न सकिने उहाँले बताउनु भएको छ। गोलाघाटसम्म पुग्नुको लागि गुणस्तरीय सडक निर्माण गरे बाटो छोटिने र पर्यटकलाई सहज हुने उहाँले दावी गर्नुभयो। चितवन क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार एवं पूर्व मन्त्री विक्रम पाण्डेले मेघौली क्षेत्रको विकासले पश्चिम चितवनको मुहार फेर्ने बताउनु भएको छ। कृषि उपजको उर्वर भूमिमा उत्पादनलाई दोब्बर बनाउने हो भने कृषि क्रान्ति गर्न सक्ने उहाँले बताउनु भएको हो। कृषि उत्पादनलाई बढाउनुको साटो सरकारले कमसल मल ल्याएर माटो बिगार्ने काम मात्रै गरेको बताउनु भएको छ। समयमा नपाउने मल बिउ पनि कमसल ल्याएर किसानको खेत बिगार्ने काम सरकारले नै गर्दै आएको उहाँको आरोप रहेको छ। स्थानीय स्तरमै मल उत्पादन गरेर कृषि उत्पादन बढाउने हो भने पश्चिम चितवनको उत्पादनले देशलाई नै धान्ने उहाँको भनाइरहेको छ। कृषि र पर्यटन क्षेत्रको विस्तार गर्ने हो भने देशी विदेशी पर्यटक समेत पश्चिम चितवनको अवलोकन गर्न आउने स्थान बन्ने उहाँले बताउनुभयो। भरतपुरबाट गोलाघाटसम्मको सडकलाई जनताको चाहना र आवश्यकता अनुसार गुणस्तरीय सडक निर्माण गर्न सकिने उहाँले जिकिर गर्नुभएको छ। गोलाघाटसम्म पुग्नको लागि गुणस्तरीय सडक निर्माण गरे बाटो छोटिने र पर्यटकलाई सहज हुने उहाँले बताउनु भएको हो। आफ्नो ठाउँको विकासका लागि सही नेतृत्व छानेर मतदान गरिदिन पनि नेता पाण्डेले आग्रह गर्नुभएको छ। नेपाल सरकार र एसियाली विकास बैंक बीच नेपालको पहाडी क्षेत्रमा ओखर र फलफूल प्रजाति खेती सुधारका लागि वित्तीय लगानी गर्ने भएको छ। आज अर्थ मन्त्रालयमा आयोजित सम्झौता कार्यक्रममा अर्थ सचिव कृष्णहरि पुष्कर र नेपालका लागि एसियाली विकास बैंकका देशीय निर्देशक अर्नेड काउक्विङ बीच नेपालको पहाडी क्षेत्रमा ओखर र फलफूल प्रजाति खेती सुधारका लागि वित्तीय लगानी सम्झौतामा हस्ताक्षर भएको हो। एसियाली विकास बैंकसँगको सम्झौता अनुसार बैंकले साधारण पुँजी संशोधनबाट झन्डै 7 अर्ब 79 करोड सहुलियत ऋण र एसियाली कोषबाट झन्डै 1 अर्ब 30 करोड रुपियाँ अनुदान दिने भएको छ। परियोजनाका लागि बैंकले विश्वव्यापी कृषि तथा खाद्य सुरक्षा कार्यक्रमबाट 1 अर्ब 17 करोड खर्च र नेपाल सरकारले झन्डै 1 अर्ब 88 करोड रुपियाँ लगानी गर्ने सम्झौता पत्रमा उल्लेख रहेको छ। कार्तिक 21 गतेसम्म नेपालमा डेङ्गु संक्रमितको संख्या 50,000 नागेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार डेङ्गु संक्रमितको संख्या 50,263 पुगेको छ। त्यस्तै डेङ्गुबाट अहिलेसम्म यो वर्ष संख्या 55 जनाको ज्यान गएको छ। यो संख्या सन् 2004 यताकै उच्च रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका कीटजन्य रोग शाखा प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार हाल देशका 77वटै जिल्लामा डेङ्गु संक्रमण फैलिएको छ। डेङ्गु संक्रमण सार्ने एडिस जातको लामखुट्टेको लार्भा अनुकूल वातावरणमा 8 महिनासम्म जीवित रहन सक्ने र फेरि लामखुट्टेको रूपमा विकास हुन सक्ने भएकोले जोखिम भने अझै कम नभएको विज्ञहरूको भनाइरहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
अँध्यारो कोठामा बसेर चुनाव बिथोल्ने गतिविधि नगर्न आयोगको चेतावनी। लोकतन्त्रको आडमा कसैको पनि चरित्र हत्या गर्ने कुरा स्वीकार्य नहुने अभिव्यक्ति। नेपाललाई एसियाली विकास बैंकको झण्डै 9 अर्बको सहयोग। नेपालको पहाडी क्षेत्रमा ओखर र फलफूलका लागि लगानी गर्ने। अमेरिका र दक्षिण कोरियाको वायुसेनाको अहिलेसम्मकै ठूलो संयुक्त सैन्य अभ्यास। युद्ध अभ्यासको जवाफ दिने उत्तर कोरियाको चेतावनी। र च्याम्पियन्स लिगको ड्र सार्वजनिक। वारेनले PSG र लिभरपुलले रियल मड्रिडसँग खेल्ने। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। बैंक तथा वित्तीय संस्थाले गरेको ब्याजदर वृद्धिप्रति चितवनका निजी क्षेत्रले गम्भीर ध्यान आकर्षण जनाएका छन्। उद्योग वाणिज्य सङ्घ चितवन, रत्नगर उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य सङ्घ खैरेहनी, राप्ती उद्योग वाणिज्य सङ्घ, चितवन चेम्बर अफ कमर्स र नेपाली युवा उद्यमी मञ्चले आज संयुक्त पत्रकार सम्मेलन आयोजना गरेर बैंक तथा वित्तीय संस्थाले मनोमानी ढङ्गले ब्याजदर वृद्धि गरेको भन्दै ध्यान आकर्षण जनाएको हो। बैंक तथा वित्तीय संस्थाहरूले विषम परिस्थितिमा पनि विभिन्न कारण देखाई अव्यवहारिक, अवैज्ञानिक तथा देशको आर्थिक विकासमा प्रतिकूल हुने तरिकाले ब्याजदर वृद्धि गरेको संयुक्त प्रेस विज्ञप्तिमा भनिएको छ। राष्ट्र ब्याङ्कले लागू गरेको चालु पुँजी मार्ग निर्देशनको आडमा वर्तमान आर्थिक मन्दीको अवस्थामा बैंक तथा वित्तीय संस्थाहरूले मनोमानी रूपमा गरेको ब्याजदर वृद्धिले निजी क्षेत्रलाई धराशायी बनाएको उनीहरूको ठहर रहेको छ। कोभिड-19 को कारण अर्थतन्त्रमा परेको प्रभाव र रसिया युक्रेन युद्धले धरापमा परेको अर्थतन्त्र निजी क्षेत्रले पुनः जागृत गर्नुपर्ने अवस्थामा भएको ब्याजदर वृद्धिले व्यवसायलाई निकै आहत पुगेको उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष चुननारायण श्रेष्ठले बताउनुभयो। यसले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउँदै आयात प्रतिस्थापनका लागि सङ्घर्षरत निजी क्षेत्रका व्यवसायीहरू विस्थापित हुनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको श्रेष्ठको भनाइरहेको छ। कालिका समाचारमा अब अर्थ समाचार। नवलपरासी बर्दघाट सुस्ता पश्चिममा सञ्चालनमा रहेको र आगामी दिनमा खुल्ने उद्योगलाई पर्याप्त भरपर्दो र गुणस्तरीय विद्युत आपूर्तिका लागि निर्माणाधीन 132 केवी सुनोल सबस्टेसनको निर्माण अन्तिम चरणमा पुगेको छ। सुनोल नगरपालिका 7मा निर्माणाधीन सबस्टेसनको निर्माण एक महिनाभित्र सम्पन्न गरी सञ्चालनमा ल्याउने लक्ष्य राखी काम भइरहेको छ। सबस्टेसनका उपकरणहरू जडान धमाधम भइरहेको छ। 132 33 11 केभी सबस्टेसनमा 63 एमभीएका दुईवटा र 22.5 एमभीएको एउटा पावर ट्रान्सफर्मर रहनेछ। सबस्टेसनबाट स्थानीय रूपमा विद्युत आपूर्तिका लागि 33 केभीका 7वटा र 11 केभीका 4वटा फिडरहरू निकालिनेछन्। हाल सञ्चालनमा रहेको पूर्व पश्चिम 132 केभी प्रसारण लाइन सुनोल सबस्टेसनमा भित्रिने लुप इन र बाहिरिने लुप आउट छ। यही 132 केवी लाइनबाट सुनोल सब स्टेसनमा विद्युत आपूर्ति दिइने जनाइएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले संयुक्त राज्य अमेरिका र दक्षिण कोरियाको संयुक्त अभ्यासलाई दिगो, दृढ र अपरिहार्य सैन्य उपायका साथ जवाफ दिने चेतावनी दिएको छ। गत साता उत्तर कोरियाले क्षेप्यास्त्र परीक्षण र 4वटा ब्यालिस्टिक मिसाइल परीक्षण गरेपछि अमेरिका र दक्षिण कोरियाको वायुसेनाले संयुक्त रूपमा अहिलेसम्मकै सबैभन्दा ठूलो सैन्य अभ्यास गरेपछि उत्तर कोरियाको यस्तो चेतावनी आएको हो। उत्तर कोरियाली जनसेनाको जनरल स्टाफले एक विज्ञप्ति जारी गर्दै शत्रुको सबै विरोधी युद्ध अभ्यासहरूको जवाफ दिने उल्लेख गरेको छ। विज्ञप्तिमा उत्तर कोरियाको हालैको ब्यालिस्टिक मिसाइल परीक्षणलाई अमेरिका दक्षिण कोरिया संयुक्त अभ्यासको स्पष्ट जवाफ भनी चित्रण गरिनुका साथै शत्रुहरूको उत्तेजक सैन्य चालहरू जति निरन्तर रूपमा जारी रहन्छ त्यति नै उनीहरूका लागि घातक हुने जनाइएको छ। गत हप्ता अमेरिका र दक्षिण कोरियाले B-1B को साथ सयौं लडाकु विमानहरूले भारी बम वर्षाका साथै अभ्यास गरेका थिए। कालिका समाचारमा अब खेल समाचार। युएफए च्याम्पियन्स लिगको अन्तिम 16को खेल तालिका सार्वजनिक भएको छ। आज सार्वजनिक भएको तालिका अनुसार आरबी लाइप्जिगले म्यान्चेस्टर सिटीसँग खेल्नेछ। यस्तै क्लब बर्जुले बेन्फिकासँग, लिभरपुलले रियल मड्रिडसँग र एसी मिलानले टोटनहमसँग खेल्नेछ। यस्तै इन्थ्रायास्ट फ्राङ्कफर्टले नापोलीसँग, बोरुसिया डर्टमन्डले चेल्सीसँग, इन्टर मिलानले एफसी पोर्टोसँग र वारेन मुनिखले पेरिस सेन्ट जर्मेन पिएसजीसँग खेल्नेछ। खेलहरू आउँदो फेब्रुअरीमा सुरु हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
अँध्यारो कोठामा बसेर चुनाव बितोल्ने गतिविधि नगर्न आयोगको चेतावनी। लोकतन्त्रको आडमा कसैको पनि चरित्र हत्या गर्ने कुरा स्वीकार्य नहुने अभिव्यक्ति। नेपाललाई एसियाली विकास बैंकको झन्डै 9 अर्बको सहयोग, पहाडी क्षेत्रमा ओखर र फलफूलका लागि लगानी गर्ने। अमेरिका र दक्षिण कोरियाको वायुसेनाको अहिलेसम्मकै ठूलो संयुक्त सैन्य अभ्यास, युद्ध अभ्यासको जवाफ दिने उत्तर कोरियाको चेतावनी। र च्याम्पियन्स लिगको ड्र सार्वजनिक, वारेनले पिएसजी र लिभरपुलले रियल मड्रिडसँग खेल्ने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म राजेश पण्डित बिदा हुन्छु। नमस्कार।